इटहरीमा अर्को समस्या के छ भने मलाई एउटा सिटामोल चाहियो अथवा डाइरिया चलेर मैले मेट्रोनिडाजोल मलाई 3टा देऊ न, मलाई डाइरिया चलो मलाई मेट्रोनिडाजोल देऊ भनेर म गएँ भनेदेखि पूर्जा काट भन्छ। पूर्जा कति छ भन्दा 500, 400, 200। र त्यो पूर्जा काटे बापत राज्यलाई इटहरी नगरपालिकालाई कति ट्याक्स तिर्छ त्यो देखाउनु पर्यो, त्यो देखाउनु पर्यो, अनिवार्य देखाउनु पर्यो। र अर्को कुरो के छ भनेदेखि मेडिकल खोल भनेर एउटालाई अथोरिटी दिएको छ, तर यहाँ 5वटा मेडिकल खोल्न अरूलाई त्यो अथोरिटी पाएको मान्छेले 5वटालाई जिम्मा बाँडिदिएको छ क्या, त्यसरी खोल्न पाइन्छ? कोशी अञ्चल अस्पतालको डाक्टर, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाक्टर तपाईँलाई यहाँको पान पसल जस्तो मेडिकलमा यति बजे भेट भन्छ। राज्यले त्यसलाई कानुन बनाउनु पर्ने, त्यसलाई कानुनको दायरामा ल्याउनु पर्ने होइन? के सुविधा पाउनुहुन्छ? कहाँ छ मानवता? जताततै व्यापार छ, व्यवसाय छ, मान्छेको लासमाथि व्यापार छ, मान्छेको शरीरमाथि व्यापार छ, मान्छेको अङ्ग अङ्गमा व्यापार छ, त्यो गर्न पाइन्छ? यो जस्तो भिडियो एक्सरेहरू गर्नु पर्यो भने गतिलो ठाउँ छैन, ल्याबहरू राम्रो छैन, त्यस्तै गरी चाहिँ तपाईँलाई चाहिँ सिटी स्क्यानका कुराहरू छैनन्, एमआरआई गर्ने कुराहरू छैनन्। हामी कहाँ जानुपर्छ भन्दाखेरि कि धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कि विराटनगरका ठुला अस्पतालहरू। त्योभन्दा पछाडि, इटहरीभन्दा पछाडि विकास भएको ठाउँ दमकमा आम्दा अस्पताल पहिलेदेखि थियो, त्यो कत्रो डेभलप भएर गयो। बिर्तामोडमा विराट सिटीदेखि, बिर्ता सिटीदेखि लिएर चाहिँ बिएनसी अस्पतालहरू बने, लगानीकर्ताहरू त्यहाँ आए। तर इटहरीमा एउटा समस्या के छ भने जस्तो नोबेल अस्पताल जतिको लगानी गर्न सक्ने र बिएनसी जतिको लगानी गर्न सक्ने यहाँ छ त। विराटनगरमा कुनै अस्पतालमा गयो अनि म त हजुर इटहरीको भनौँ भने ए म फलानु मेडिकलमा आउँछु, त्यहाँ यति गते यो बार यति बजे भेट्नु भन्छ। अब यहाँ के अरे आयुर्वेद शैलीको औषधि के अरे मेडिकलहरू छन्, त्यसको मापदण्ड के हो? निकै म सुन्छु, ए फलानु निको भएको, फलानु चाहिँ यो चाहिँ कुप्रेको मान्छे सोझो भएको, चाहिँ चिनी रोग सुगर पनि हराएको, प्रेसर पनि नभएको, त्योहरू छ त यथार्थ हो कि के हो? मलाई लाग्छ इटहरीको मेडिकलहरू चाहिँ अन्धविश्वासमा धामीले तँलाई बोक्सी लाग्यो है भने जस्तो जोखाना हेरे जस्तो मात्रै लाग्छ। मैले ठुलो अस्पतालमा जाँदाखेरि यहाँ अब चिनेको मेडिकल हो, त्यहाँ जाउँ, फलानुले राम्रो गर्छ, चिलानुले राम्रो गर्छ, फलानुको डाक्टर आउँछ, फलानुको डाक्टर। ए बाबा, तपाईँलाई त्यो डाक्टर राम्रो लाग्छ भने सम्बन्धित अस्पतालमै जानुहोस्, तपाईँहरू त्यहाँको कुरा गर्नुहोस् न। होइन, उहाँ यस्तो भयो, बिरामी भयो, बिरामी भइसकेपछि अधिकारी मेडिकलमा लग्यो, अधिकारी मेडिकल लगिसकेपछि त्यहाँ भएन, त्यस पछाडि उहाँले अरू एउटा कुन मेडिकलमा ल्याउनु भयो र एपेक्समा लगेपछि चाहिँ त्यो बच्चा चाहिँ पछि डेथ भएको हो। त्यसरी मैले अघि भने नि।
नमस्कार सर, पूर्वेली न्युजको नियमित स्तम्भ वास्तविकतासँग हामीमा यहाँलाई स्वागत छ।
हवस्, नमस्कार यहाँलाई,
आजको श्रृङ्खलामा हामी विशेषतः इटहरीको स्वास्थ्य क्षेत्रको अवस्थाबारेमा चर्चा गर्नेछौँ। यसमा पनि पछिल्लो समयको इस्यु जस्तो एपेक्स घटनाक्रमलाई कसरी हेर्नुभएको छ यहाँले?
धन्यवाद यहाँलाई। समग्र इटहरीको स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने हामी एक नम्बर प्रदेशको अरू ठाउँहरूभन्दा र विकसित भएको ठाउँ इटहरी स्वास्थ्य क्षेत्रमा एकदम कमजोर देखिन्छ। किन भन्दाखेरि हामीसँग कुनै पनि मेडिकल यात्रा थुप्रै छन् खोलेका, त्यहाँ कुनै पनि प्रविधिहरू छैनन्। जस्तो भिडियो एक्सरेहरू गर्नु पर्यो भने गतिलो ठाउँ छैन, ल्याबहरू राम्रो छैन, त्यस्तै गरी चाहिँ तपाईँलाई चाहिँ सिटी स्क्यानका कुराहरू छैनन्, एमआरआई गर्ने कुराहरू छैनन्। हामी कहाँ जानुपर्छ भन्दाखेरि कि धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कि विराटनगरका ठुला अस्पतालहरू। त्योभन्दा पछाडि, इटहरीभन्दा पछाडि विकास भएको ठाउँ दमकमा आम्दा अस्पताल पहिलेदेखि थियो, त्यो कत्रो डेभलप भएर गयो। बिर्तामोडमा बिर्ता सिटीदेखि लिएर चाहिँ बिएनसी अस्पतालहरू बने, लगानीकर्ताहरू त्यहाँ आए। तर इटहरीमा एउटा समस्या के छ भने जस्तो नोबेल अस्पताल जतिको लगानी गर्न सक्ने र बिएनसी जतिको लगानी गर्न सक्ने यहाँ छ त भन्ने पनि एउटा क्वेसन अथवा बुद्धिजीवीहरूबाट त्यो कुराहरू आइरहेको छ। मैले अनुसन्धान गर्दा, मैले खोज्दाखेरि र एकचोटि चाहिँ के पनि भयो भने यहाँ अस्पताल बनाउने भनेर एउटा व्यावसायिक साथीहरूको एउटा टिम पनि तयार भयो, पछि त्यहाँ बनेन। त्यो डिबिएम स्कुल भएको ठाउँमा त्यहाँ अस्पताल बनाउने, हालको डिबिएम, अहिले डिबिएम स्कुल र स्कुलले पनि दिने भनेर एक खालको कुरा भएको थियो। मैले योभन्दा अगाडि एउटा कुनै एपिसोडमा पनि मैले यो सायद बोलेको हुनुपर्छ। र इटहरीमा अस्पताल त बनाउने, तर बनाउँदाखेरि कसको माताहतमा र इटहरीका नागरिकले पाउने के भन्ने कुरा नै हो। हाम्रो उद्देश्य के हो भने नेपाली नागरिकहरूले विशुद्ध शिक्षा सुविधा पाउनुपर्छ, निशुल्क स्वास्थ्य सेवा पाउनुपर्छ, बरु उमेरमा रोजगार देऊ, रोजगार गरे बापत कमाएको कुराहरूबाट राज्यले ट्याक्स काटोस्, यी कुराहरू छन्। तर इटहरीमा त्यो पावर आउने कुरा पनि छैन, त्यो एउटा लगानी गर्ने ठुलो पावर शक्ति पनि आउने कुरा छैन। आउँदाखेरि पनि यहाँको मेडिकलहरूको आफ्नो सिन्डिकेट छ। जस्तो यहाँको मेडिकलहरूमा एजेन्ट अथवा सिन्डिकेट छ, त्यो सिन्डिकेटले के गर्छ भन्दाखेरि यहाँ ठुलो एउटा अस्पताल बनाउनबाट भोलि रोक्छ। उनीहरूको निजी कस्टमरहरू छन्, प्यासेन्टहरू छन्, होइन? त्यसले गर्दाखेरि यहाँ इटहरी भोलि एउटा अस्पताल बनाउन पनि सोच्नुपर्ने अवस्था चाहिँ छ, त्यसले धराशायी चाहिँ पार्छ, एउटा कुरा त्यो। तर उनीहरूको सिन्डिकेट भए पनि इटहरीको नागरिकहरूले बुझ्नुपर्ने हो। मैले ठुलो अस्पतालमा जाँदाखेरि यहाँ अब चिनेको मेडिकल हो, त्यहाँ जाउँ, फलानुले राम्रो गर्छ, चिलानुले राम्रो गर्छ, फलानुको डाक्टर आउँछ, फलानुको डाक्टर। ए बाबा, तपाईँलाई त्यो डाक्टर राम्रो लाग्छ भने सम्बन्धित अस्पतालमै जानुहोस्, तपाईँहरू त्यहाँको कुरा गर्नुहोस् न। आज त्यसको मर्म, त्यो कुरालाई नबुझ्नुको कारणले गर्दाखेरि एउटा 4.5 वर्षको बालक, इटहरी 2 को बालक एपेक्स अस्पतालमा मृत्यु हुन गयो। किन गयो? तपाईँहरूले त्यो कुरा बुझ्नु भएको छ? यहाँ चाहिँ औषधिको मात्रा बढी, जुन बच्चाको बडीले जति लिनुपर्ने हो, जति त्यो बडीलाई चाहिँ चाहिनुपर्ने हो, त्योभन्दा ओभरडोज भएर बच्चा डेथ हुन पुग्यो। एउटा हुँदा खाँदाको एउटा बच्चा डेथ हुँदाको पीडा कस्तो हुन्छ? एपेक्समा त्यो भयो। म एपेक्सलाई गलत भन्दिनँ, एपेक्स त आफू त व्यवसाय गर्न बसेको हो, उसले डाक्टरहरू राखिरहेछ, ठिक छ भन्छ, उसले गर्छ। तर यो कसको कारणले भयो भन्दाखेरि एपेक्सको न एपेक्सको कारणले हो, न यो सरकारको कारणले हो, यो तपाईँ हाम्रो कारणले हो, तपाईँ हाम्रो बुझाइको कमीले हो। यहाँ त एजेन्टहरूको होइन, उहाँ यस्तो भयो, बिरामी भयो, बिरामी भइसकेपछि अधिकारी मेडिकलमा लग्यो, अधिकारी मेडिकल लगिसकेपछि त्यहाँ भएन, त्यस पछाडि उहाँले अरू एउटा कुन मेडिकलमा ल्याउनु भयो र एपेक्समा लगेपछि चाहिँ त्यो बच्चा चाहिँ पछि डेथ भएको हो।
एपेक्स प्रकरणमा खास भएको चाहिँ के थियो?
त्यसरी मैले अघि भने नि, मेडिकलहरू धाउनु हुँदैन थियो। जब एउटा मेडिकलमा सक्सेस हुँदैन भने हामीले सिधा अस्पताल लाने। यहाँदेखि 14 किलोमिटर मात्रै टाढो छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, यहाँदेखि 22 किलोमिटर तल चाहिँ विराटनगर छ, नोबेल अस्पताल छ, कोशी अस्पताल छ।
राम्रा अस्पतालहरू छन् नि त, विराट टिचिङ छ तिनीहरू टङ्की सिनुवारीमा ती लाँदाखेरि पनि हुन्थ्यो नि त। म यिनीहरू जोड्दैछु। यहाँका खोलेको स्थानीय सरकारले पनि के गर्यो अस्ति लकडाउनको बेलामा भन्दाखेरि आफूलाई रिस उठेको मान्छेहरूको चाहिँ मेडिकलहरू रिसर्च गर, दुई के अरे म्याद नआएको औषधिहरू बेचो भनेर विभिन्न मेडिकलहरूको ताला लाउने काम भयो। त्यो गलत हो। पहिलो कुरो त त्यो ठाउँमा जसले मेडिकल खोलेको छ मेडिकलको मापदण्ड पुरा भएको छ कि छैन स्थानीय सरकारले त्यो हेर्नुपर्छ। इटहरीमा अर्को समस्या के छ भने मलाई एउटा सिटामोल चाहियो अथवा डाइरिया चलेर मैले मेट्रोनिडाजोल मलाई 3टा देऊ न, मलाई डाइरिया चलो मलाई मेट्रोनिडाजोल देऊ भनेर म गएँ भनेदेखि पूर्जा काट भन्छ। पूर्जा कति छ भन्दा 500, 400, 200। र त्यो पूर्जा काटे बापत राज्यलाई इटहरी नगरपालिकालाई कति ट्याक्स तिर्छ त्यो देखाउनु पर्यो, त्यो देखाउनु पर्यो, अनिवार्य देखाउनु पर्यो। र अर्को कुरो के छ भनेदेखि मेडिकल खोल भनेर एउटालाई अथोरिटी दिएको छ, तर यहाँ 5वटा मेडिकल खोल्न अरूलाई त्यो अथोरिटी पाएको मान्छेले 5वटालाई जिम्मा बाँडिदिएको छ क्या, त्यसरी खोल्न पाइन्छ? लाइसेन्स भाडामा दिएका छन्, त्यो पाइन्छ कि? मुलुकी ऐनमा त्यो कानुन छ भने र त्यो कानुन बनाइएको छ भने हामी नेपाली जनतामाथिको ठुलो गद्दार र धोका हो। होइन भने त्यो भाडामा सर्टिफिकेट बेच्न पाइँदैन, भाडामा लाउन पाइँदैन। सर्टिफिकेट भाडामा लाएर यहाँनिर मेडिकल खोलेका छन्। त्यो कुरा अब खोज्नुपर्छ, अब तपाईँ हामीले खोज्नुपर्छ। यो खोज्न जरुरी छ। तपाईँहरूको साथमा म छु, तपाईँहरू सक्नुहुन्न भने आउनुहोस्, तपाईँ हामी सबै मिलेर त्यसको नेतृत्व गर्न म तयार छु। होइन एउटा मात्रै के अरे मासु पसल खोले जस्तो, एउटा सानो मासु पसल अनि चोकमा पान पसल खोले जस्तो मेडिकल हो भनेदेखि मैले भन्नु केही पनि छैन। होइन भने एउटा मेडिकल खोल्नका लागि के के मापदण्ड चाहिन्छन्? सरकारी अस्पतालका डाक्टर किनेर ल्याउने त्यो मिल्छ? अनि सरकारी अस्पतालमा काम गर्ने डाक्टर तपाईँहरू विद्वान मान्छेहरू यसरी एउटा मेन पावर कम्पनीले विदेश पठाए जस्तो तपाईँ एजेन्टहरूले बोलाउने बित्तिकै आइदिने, तपाईँहरूले आफ्नो गरिमा बुझ्ने बिर्सिदिने, तपाईँहरूले पैसा पर्याप्त कमाएर के गर्नुहुन्छ? मलाई यो कुरा भनिदिनुहोस् डाक्टर साहबहरू। त्यसैले यो क्रियाकलापबाट हामीले सूक्ष्म ढङ्गले स्थानीय सरकारले, इटहरीको स्थानीय सरकारले यसलाई बढी अब इटहरीको मेडिकलहरूलाई ध्यान दिनुपर्छ। इटहरीमा एउटा ठुलो अस्पतालको खाँचो छ, 1,94,000 जनसङ्ख्या अस्तिको जनगणना, त्योभन्दा बढी सक्यो होला। त्यहाँ एउटा अस्पताल चाहिन्छ, त्यहाँ राम्रा कलेजहरू चाहिन्छन्, त्यहाँ चाहिँ राम्रा व्यापार व्यवसायहरू चाहिन्छ, उद्योगहरू चाहिन्छ भनेर स्थानीय सरकारले बुझ्नु पर्दैन मेरो नागरिकलाई कसरी सुविधा दिने भनेर। खै तपाईँहरूको पञ्चवर्षीय योजनाका घोषणापत्रमा लेखिएका चिजहरू आज एउटा मेडिकलले चाहिँ एउटा बच्चा मारिरहेको छ, मरिरहेको छ, समाज बुझेको छैन। यत्र वार्ड सदस्यहरू हुनुहुन्छ, वार्ड अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरू तपाईँको नानी चाहिँ फलानु अस्पतालमा लानुहोस्, फलानु अस्पतालमा लानुहोस्। यी मेडिकलको काम भन्दा त इटहरी अस्पताल हाम्रो जुन सरकारी अस्पताल छ त्यसले राम्रो गर्छ, त्यहाँ लानुहोस् न तपाईँहरू नागरिकहरू। म दोषी अरू देख्दिनँ, तपाईँ हामी दोषी हो। हामी के अरे अरू ठुलो अस्पतालमा जाँदा 300 रुपियाँ पर्ने औषधि यहाँ मेडिकलमा 800 रुपियाँ किनेर खान्छौँ। अब यहाँ के अरे आयुर्वेद शैलीको औषधि के अरे मेडिकलहरू छन्, त्यसको मापदण्ड के हो? निकै म सुन्छु, ए फलानु निको भएको, फलानु चाहिँ यो चाहिँ कुप्रेको मान्छे सोझो भएको, चाहिँ चिनी रोग सुगर पनि हराएको, प्रेसर पनि नभएको, त्योहरू छ, त्यो यथार्थ हो कि के हो? मलाई लाग्छ इटहरीको मेडिकलहरू चाहिँ अन्धविश्वासमा धामीले तँलाई बोक्सी लाग्यो है भने जस्तो जोखाना हेरे जस्तो मात्रै लाग्छ। त्यो एकदम आँकडाको हिसाबले ट्रिटमेन्ट गरिरहेका छन्।
जस्तै यति धेरै मेडिकल हलहरू सञ्चालनमा छन् इटहरीमा, किन गुणस्तरीय राम्रो सेवा सुविधा दिने हल चाहिँ अहिलेसम्म नभएको होला?
यो यस्तो यहाँको राजनीतिक खिचातानी नम्बर 1, नम्बर 2 यहाँको नेताहरू नेतृत्वहरू दूरदर्शिता नभएकाहरू। यहाँ ठुला कम्प्लेक्सहरू खोल्न तयार भए, यी खुजुरे किराना पसल जस्ता चाहिँ यी मेडिकलको के काम? बरु यी सबै मेडिकल खोल्नेहरूले चाहिँ सहकार्य गरेर चाहिँ एउटा ठुलो अस्पताल खोल्दै भए त त्यसमा पनि त राम्रै प्रफिट हुन्छ नि, त्यो गर्दा चाहिँ हुन्थ्यो। दूरदर्शिताको कमी हो। यहाँ चाहिँ इटहरीमा चाहिँ जस्तो खालको खोल्दा पनि छुट हुन्छ। यहाँ चाहिँ काम नलाग्ने नेताहरू छन्, काम नलाग्ने समाजसेवीहरू छन्, बुद्धिजीवीहरू छन्, यिनीहरूलाई चाहिँ यसरी पन्छाउन सकिन्छ भनेर हेपेर खोलेका हुन् उनीहरूले। हेपाइदियो इटहरीलाई, पुरा पुरी दलालहरूले हेपेको ठाउँ हो यो। मानवको जीवनसँग त्यसरी खेल्न पाइन्छ, मानवीय जीवनको समवेदनासँग? म तपाईँ सबै मेडिकल साथी हो, तपाईँहरूको विरोधी होइन, म व्यवसायको विरोधी म पक्कै होइन, तपाईँहरूको कामको विरोधी हो म। कस्तो छ भनेदेखि धरानमा गयो, अस्पतालमा गयो, विराटनगरमा कुनै अस्पतालमा गयो, अनि म त हजुर इटहरीको भनौँ भने ए म फलानु मेडिकलमा आउँछु, त्यहाँ यति गते यो बार यति बजे भेट्नु भन्छ। ल कति सजिलो। खोइ कानुन, त्यो सम्बन्धी एउटा कानुन बनाउनु पर्ने होइन? कोशी अञ्चल अस्पतालको डाक्टर, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाक्टर तपाईँलाई यहाँको पान पसल जस्तो मेडिकलमा यति बजे भेट भन्छ। राज्यले त्यसलाई कानुन बनाउनु पर्ने, त्यसलाई कानुनको दायरामा ल्याउनु पर्ने होइन? के सुविधा पाउनुहुन्छ? कहाँ छ मानवता? जताततै व्यापार छ, व्यवसाय छ, मान्छेको लासमाथि व्यापार छ, मान्छेको शरीरमाथि व्यापार छ, मान्छेको अङ्ग अङ्गमा व्यापार छ। त्यो गर्न पाइन्छ? यो कानुन नभएको, कानुन होला कार्यान्वयन नभएको। र म के अनुरोध गर्छु भने यस्तो मेडिकलहरूमा तपाईँ डाक्टरहरू नआइदिनुहोस्। तपाईँहरूलाई इटहरी त भन्नै हुँदैन, धरान विराटनगर गएर त हे यहाँ त पश्चिम लाइनदेखिको पूर्व त्यो बुढी खोला छेउसम्मको अस्पतालमा सबैको त त्यो पालो हुँदो रहेछ। ल त्यो छ, हामीले इटहरीमै अस्पताल खोलेर ती डाक्टरहरूलाई बरु ल्याउन, तपाईँले बरु के भनौँ भनेदेखि तपाईँले महिनामा यति घन्टा चाहिँ सेवा दिनु पर्यो डाक्टर साहब भनौँ, अनुरोध गरौँ। यही इटहरीका राजनीति गर्ने नेतृत्व नेतागणज्यूहरू, तपाईँहरू यति गरिदिनुहोस्। तपाईँहरूले यति गरिदिनु भयो भने इटहरी सुरक्षित हुन्छ, नभए इटहरी जहिले पनि हिजो अहेबले चलाए जस्तो भइरहेको छ क्या। आजको 21औँ शताब्दीको युगमा आएर यत्रो प्रोफेसरहरूको निर्माण भएको छ, के अरे मेडिकल लाइनमा चाहिँ एमडीहरू डाक्टरहरू उत्पादन चाहिँ देश विदेश पढेर आएको ठाउँमा चाहिँ आज यस्तो हुन्छ। यो भोगाई भोग्नुपर्ने हामीले। हिजोको सिएमएको जस्तो के सिएमएले दिएको सुविधा भोग्नुपर्ने अहिले पनि हामीले त एमडी गरेकैको सुविधा पाउन हो हुनुहुन्छ त तपाईँहरू। हामी लागेको लागत दिन्छौँ, तपाईँले राम्रो सुरक्षित ढङ्गले हाम्रो उपचार गरिदिनु भयो, हाम्रा नागरिकलाई गरिदिनु भयो भनेदेखि अनाहकमा यसरी ज्यान फाल्नु पर्दैन। त्यसले गर्दाखेरि यो कुरामा इटहरीका सम्पूर्ण नगरवासीहरूले हेरिदिनको लागि मेरो व्यक्तिगत तर्फबाट म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु।
हवस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। Thank you.